ल फाइनली हामी चाहिँ हलमा आइपुगिसकेका छौँ। यहाँ हलमा खाङ थाङ्काहरू राख्ने, हल किचनहरू मिलाउने गरिरहेको छ यहाँनिर। आज चाहिँ हामी यहाँनिर 4 बजीसम्म रहन्छौँ, अहिले 12 बजीदेखि। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आजको यो बुद्ध जयन्ती विशेष कार्यक्रम थाहा पाउनुहुनेछ भन्दै भिडियो सुरु।
यस्तो ल्याइनुहोस् त होइन त्यहाँ।
ए ल्याएको थियो नि, स्टिलको छ,
हुन्छ हुन्छ, छासमिसे गरेर लाउनु त्यत्तिकै लाउनु।
गाडीमा छ, म ल्याएर आउँछु।
छासमिसे बनाएर धेरै भयो।
टोइलेटमा छैन यहाँ, यही उसमा पो होला आमा।
यहाँ चाहिँ ब्यानर टाङ्ने काम भइरहेछ। बुद्ध जयन्ती अहिले होइन अरे, अब चिया मात्रै पिउनु होला हौ। हुँदैछ। राम्रो बनाएछ त यो ब्यानर त नि।
तर अलिक ठुलो सानो भयो नि, तर यो चाहिँ अलिकति सानो भयो नि त नि, तर यहाँ मान्छे अलिकति
तिनजनालाई चाहिँ हुन्छ क्या नि, सिङ्गल सिङ्गल नाप्नेलाई हौ।
तर अगाडि पछाडि हिँड्नेलाई चाहिँ हुँदैन नि त, भरे नानीहरू लड्यो भने।
कान्छी आज के हुँदैछ भन्दै तेरो मुखर बिन्दुबाट।
आज हामी बुद्ध जयन्ती मनाउन आएको।
अनि
अनि हामी चाहिँ भान्से टिम हो। भान्सेको चाहिँ मलाई थाहा छ। यहाँको चाहिँ यता भेना उता
आयान अयो हेर्निन्द्र लागेछ। ल्या हाम्रो रियाले अघि भेट्न आएछ। यहाँ चाहिँ घी छ। सबैजना आफ्नै भेला हुँदैछ। अलिअलि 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 भेला हुँदैछौँ हामी। हेर्न यसलाई photo।
Give me away. Give me a.
Ah, ça va sur YouTube, hein.
Oh, win.
Salut Ayane.
Caméra est sale.
नलरी।
यसपालिको बुद्ध जयन्ती चाहिँ हामीले यस हलमा लिएको छौँ। यो हलको क्यापेसिटी रहेको छ हामी 50-60 जनाको। यहाँ हाम्रो खानेकुराको छ भनेदेखि हेर्दै जानु होला। Hello hello,
तिर हल खोलेको थियो भने लगभग 1 घन्टासम्म हामीले हल डेकोरेसन तयार गर्ने साथै कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्णमा स्वागत गर्न भोलिन्टियर टिम गरेको थियौँ भने दिउँसो 12 बजे लगभग 12 बजेतिर पुरा पूजा आरम्भ गर्ने, मङ्गलपाठ, दीप प्रज्वलन जस्ता कार्यक्रमहरू गरेका थियौँ। र अब हामी साथसाथै अनुशासन अनुसार त्रिशरण र पञ्चशील गर्नेछौँ र 1 बजे हामी भोजन गर्नेछौँ, ब्रेक लिनेछौँ, लन्च ब्रेक लिनेछौँ। त्यसै गरी 1:30 बजे समय परिस्थिति अनुसार हामी ध्यान साधना कार्यक्रम गर्नेछौँ र 2 बजेतिर बुद्ध शिक्षा, चार आर्य सत्य, अष्टाङ्गिक मार्ग आदिमा चर्चा गर्नेछौँ र दिउँसो 2:30 बजेतिर बौद्ध संस्कार सम्बन्धी जानकारीमा चर्चा गर्नेछौँ। त्यसै गरी दिउँसो 3 बजेतिर सांस्कृतिक कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छौँ र दिउँसो 3:45तिर समापन मन्तव्य तथा धन्यवाद ज्ञापन गर्दै दिउँसो 4 बजे कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ। यो थियो आजको कार्यतालिका र हाम्रो कार्यतालिका अनुसार पूजा आरम्भ मङ्गलपाठ दीप प्रज्वलन गरेर गर्नेछौँ र दीप प्रज्वलन गरिसकेका छौँ भने
छैन मसँग।
यसरी नै आजको हाम्रो बुद्ध पूर्णिमा विशेष कार्यक्रम क्रमबद्ध रूपमा अगाडि बढ्दै जानेछ र कृपया यहाँहरू सबैलाई आजको यो विशेष दिनमा भरपुर पुण्य सम्भार गरी वर्तमान जीवनयापनमा पनि सुख, शान्ति, दीर्घायु र भविष्यमा पनि सुगति चोला प्राप्त गर्न सकोस् भनी आजको पुण्य कार्यक्रममा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने श्रद्धेय गुरु आजको हाम्रो प्रमुख लामा श्री टेक गुरुङ उर्फ नावाङ लामा ज्यूबाट पूजा कार्य हुनेछ र साथै उहाँकै अगुवाई अथवा निर्देशनमा म पनि उहाँको कार्यविधिमा उहाँलाई सघाउन हाजिर भएको छु। यहाँहरूलाई जानकारी गराउन चाहे कि मेरो आजको आयोजक समितिलाई पनि धन्यवाद दिन पर्छ, किनभने उहाँहरूले निरन्तर वार्षिक रूपमा आफ्नो मौलिक धर्मकार पर्व उजागर गर्नुपर्छ भनेर पर्छ भावी सन्तानहरूको लागि भनेर जुन मेहनत गर्नुभएको छ त्यसको लागि म बधाई तथा शुभकामना दिन चाहन्छु। र अब चाहिँ हामी समयलाई मध्यनजर गर्दै कार्यक्रममा लाग्नेछौँ र आजको जति पनि पूजा कार्यहरू हाम्रो प्रमुख लामाबाट हुनेछ। कृपया अब हामी सबै भगवान बुद्ध अनि बोधिसत्वहरूप्रति श्रद्धाको भावना सहित शरण ग्रहण अनि शीलहरू लिनेछौँ। तसर्थ इच्छुक श्रद्धालुजनहरूले तीन तीन खेप ढोग्दै आफ्नो यथास्थानमा बसिदिन हुन आह्वान गर्दछु। र अब भने हामी मङ्गलपाठ गर्नेछौँ। यदि हजुरहरूले यहाँ छोइसामा केही चढाउनु ल्याउनु भएको छ भने यहाँहरूले 3-3 खेप ढोग्दै चढाउन सक्नुहुनेछ। र शान्तिपूर्वक बसिदिनु होला र मङ्गल पाठ सकेपछि हामी क्रमबद्ध फेरि यहाँहरूलाई जानकारी गराउनेछौँ। अब भने हामी वसुदेव मङ्गल पाठ गर्न गइरहेका छौँ।
शरणं गच्छामि।
अब त्यसपछि हामी शील लिनेछौँ। अब अघि चाहिँ भने म बुद्धको शरण लिन्छु भने पहिलो, र दोस्रोमा धर्मको शरण लिन्छु भने, त्यसै गरी सङ्घको शरण लिन्छु भने। अब चाहिँ हामी शील लिनेछौँ। म कुनै पनि प्राणीको हत्या नगर्ने प्रतिज्ञा लिनेछु।
कुनै पनि प्राणीको हत्या नगर्ने
प्रतिज्ञा लिनेछु।
प्रतिज्ञा गर्नु।
अब म फेरि माथि भन्छु है त। म कुनै पनि
म कुनै पनि
प्राणीको हत्या नगर्ने
प्राणीको हत्या
नगर्ने
प्रतिज्ञा लिन्छु।
प्रतिज्ञा लिन्छु।
म अरूको नलिएको धन चोर्ने छैन
म अरूको नलिएको धन चोर्ने छैन
भनेर प्रतिज्ञा लिनेछु।
भनेर प्रतिज्ञा लिनेछु।
म काम वासनामा
म काम वासनामा सम्बन्धी
सम्बन्धी गलत आचरण
गलत आचरण
नगर्ने प्रतिज्ञा लिनेछु।
नगर्ने प्रतिज्ञा लिनेछु।
म झुट नबोल्ने प्रतिज्ञा लिनेछु।
म झुट नबोल्ने प्रतिज्ञा लिनेछु।
म मादक पदार्थ
म मादक
सेवन नगर्ने प्रतिज्ञा लिनेछु।
सेवन नगर्ने प्रतिज्ञा लिनेछु।
साथसाथै हामी प्रार्थना पनि गर्नेछौँ। हे भगवान बुद्ध,
हे भगवान बुद्ध, तपाईँको ज्ञानले हामीलाई उज्यालो मार्ग देखाउनुहोस्।
तपाईँको ज्ञानले हामीलाई उज्यालो मार्ग देखाउनुहोस्। तपाईँको करुणाले हाम्रो हृदय
तपाईँको करुणाले हाम्रो
हुनुपर्ने हुन्छ र सजग भएर हामीले गऱ्यौँ भने आज पुण्य सञ्चय धेरै अरू बेलाको भन्दा धेरै हुनेछ।
हाम्रो ठुलो दाजुसँग छौँ।
र अब हामी अलिकति समय 10 मिनट रहेको भएको कारणले हामी अलिकति बुद्धको जप गर्नेछौँ र फेरि पनि मलाई हजुरहरूले मेरो पछि पछि भन्नुहोला। थाप्के थुज्रे
थाप्के थुज्रे
स्याकी
सेकी रिक्सुङफुङ
रिक्सुङफुङ सेन्की मितु दुइकी
सेङ्गी मिठु
दुईकी
पुङचोम्पा सेर्गी लोन्पो ताबुई जिपिकु साक्य ग्याल्पो सेला छोपाबुल छ्याछ्यालो ओम मुनि मुनि महामुनि शाक्य मुनये सोहा।
चुम्पा सेङ्गी लोन्पो ताबुई जिपिकु स्याक्या ग्याल्पो सेला छोपाबुल छ्याछ्यालो मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा।
ओम मुनि मुनि
ओम मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा।
महामुनि शाक्य मुनये सोहा। ओम मुनि मुनि महामुनि शाक्य मुनये सोहा।
ओम मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा।
यसको अर्थ चाहिँ ओमले के जनाउँछ भन्दाखेरि सबै ध्वनिहरूको मूल ब्रह्माण्डको पवित्र ध्वनि चाहिँ ओम भनेर जनाउँदो रहेछ भने, त्यसै गरी मुनि मुनि भन्ने अर्थले चाहिँ मुनि अर्थात् ऋषि, बुद्ध, बुद्धिमानी अथवा दोहोऱ्याएर भन्दा श्रद्धा र ध्यान बलियो हुन्छ यो मुनि मुनि भन्दा चाहिँ। त्यसै गरी महामुनिले चाहिँ महान मुनि अर्थात् सबैभन्दा बुद्धिमान र शाक्य मुनि भन्नाले चाहिँ शाक्य कुलका मुनि, शाक्य वंशमा जन्मिएका बुद्ध र स्वाहा भन्नाले अर्पण गरियो र समर्पण गरियो भन्ने जनाउँदछ। र अब म केही समय रहेको हुनाले यहाँ हाम्रो प्रमुख लामालाई।
नानी झर्ने भन्छ नि।
आफा उयो छ है खोर्सानी रोटी।
क्रस पनि होला।
What are you doing? Let me eat. Dragon!
Hi Jenny, कसको बिटी बढेको छ? कसको बिटी बढेको छ? एकछिन।
चाउमिन खानु लाउनु।
छोइगल। अङ्गुर।
Om Guru Om Bejar Argyam Pati Om Bejar.
यसरी नै तपाईँको ध्यानलाई अनुहारमा हल्का मुस्कान ल्याउनुहोस् अनि शान्त भएर हल्का सास लिनुहोस्, एकदम गहिरो। अनि नै यो करुणाको भावना तपाईँको परिवारतिर फैलाउनुहोस्। तपाईँहरू सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, शान्त रहनुहोस्। यसरी नै अब सम्पूर्ण सृष्टिमा यो भावना फैलाउनुहोस्। सबै प्राणी सुखी रहन्, सबै प्राणी शान्त रहन्, सबै प्राणीमा करुणा जागोस्। अब बिस्तारै तपाईँको ध्यान शरीरतर्फ ल्याउनुहोस्। तपाईँको हात खुट्टा बसाइहरूमा महसुस गर्नुहोस् अनि हल्का सास लिनुहोस् र अनुहारमा मुस्कान ल्याउनुहोस्।
Everyone, my name is Mosam Tamang. Dear parents, honored guests, and dear friends, today we are gathered to celebrate a very sacred and meaningful day, Buddha Purnima, also known as Vesak. This day marks three major events in the life of Gautama Buddha: his birth, his enlightenment, and his entry into Parinirvana. It is a day of light, wisdom, and peace. Lord Buddha, born as Siddhartha Gautama more than 2,500 years ago, dedicated his life to understanding human suffering and discovering the path to inner peace.
अलिक बहिनीलाई समात।
After deep meditation under a Bodhi tree, he attained enlightenment and became Buddha, the Awakened One.
Riya यता आऊ baby.
His teachings, known as the Dharma, are based on key principles such as compassion, karuna, non-violence, ahimsa, truth, satya, and detachment and inner peace. Dear friends, as students, it is easy to feel stressed, angry, or discouraged at times. But if we remember the words of the Buddha, we can find a calm and balanced path. His words were, "What we are today comes from our thoughts of yesterday, and our present thoughts shape our future." This means we should cultivate positive thoughts, show patience, and develop kindness towards others. Buddha also taught the Noble Eightfold Path, a set of right practices for living a harmonious life.
Riya यहाँ आऊ baby.
It includes right speech, right action, right mindfulness, right effort, and more. These principles can help us even in school with, for example, respecting our teachers and classmates, studying with focus, avoiding jealousy and anger, and most importantly, learning to be at peace with ourselves. On this day of Buddha Purnima, let us make a few simple resolutions. Practice kindness every day, speak the truth, help others without expecting anything in return, and always strive to become a better version of ourselves.
श्रद्धा रेडी हो भन्दैन।
To conclude, I wish the blessings of the Buddha guide each of us toward light, wisdom, and peace. Thank you for your attention. Namo Buddhaya.